बैठकका अध्यक्ष एवं नगर प्रमुख प्रशासक अधिकारीज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, हाम्रो महाशाखाका प्रमुखज्यूहरू, पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। हाम्रो आज को यस बैठकको प्रस्ताव नम्बर 1 सदा चाहिँ बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा हामी जति उपस्थित छौँ, बहुमत छौँ, धेरै छौँ, त्यसले गर्दाखेरि यसलाई सदा चाहिँ अनुमोदन गरिदिन हुनका निम्ति म अनुरोध गर्दछु। 2 नम्बर एजेन्डामा अघिल्लो कार्यपालिका बैठकको निर्णयहरू कार्यान्वयनको समीक्षा सम्बन्धमा यसअघि मिति 2080 असार 23 गते कार्यपालिकाको बैठक बसेको र उक्त बैठकबाट 7वटा निर्णयहरू भएका थिए। उक्त बैठकमा भएको निर्णयहरू कार्यान्वयनको चरणमा रहेको बेहोरा बैठकलाई जानकारी गराउन चाहन्छौँ। यसलाई पनि सदा चाहिँ अनुमोदन गरिदिनु पनि अनुरोध गर्दछु। राख्नुहुन्छ भयो। 3 को अब आज पनि छलफल गर्दैछौँ। यो नीति तथा कार्यक्रमका थप छलफल र सुझावहरू सङ्कलन गर्ने सवालमा र यसलाई भन्ने सवालमा 4 को पनि आज पनि छलफल हुँदैछ। यो तपाईँहरूलाई जानकारी भएको कुरो हो। 5 विपन्न विद्यार्थी राहत कोष निर्माण गर्ने सवालमा त्यो प्रक्रियामा छ। अब विविधमा सङ्घीय लोकसेवा आयोगबाट सिफारिस भएका छैटौँ तहका कर्मचारीको तह मिलान सम्बन्धका निर्णयहरू हामीले कमा गरेका छौँ। यो पढौँ कि नपढौँ हजुर?
धेरै लामो छ।
लामो लामो छ कि त्यो? हजुर,
20 गतेको कार्यपालिका बैठकमा जुन निर्णयहरू भएको थियो नि, त्यो काम त्यो कार्यान्वयन प्रक्रिया के छ?
त्यो
कार्यान्वयन भएको छैन।
कार्यान्वयनको प्रक्रियामा छौँ हामी।
कार्यान्वयन गर्नलाई समय पनि हुनु पर्यो नि, समय छैन।
के के थियो त्यो चाहिँ पछि सुनाइदिनु न अनुरोध।
सुनाइदिएँ तपाईँले त्यो पनि।
गतेको 10वटा होला।
20 गतेको जम्मा अब एक बैठक, त्यो एक बैठकको गणपूरक सङ्ख्या छ। 2 अघिल्लो कार्यपालिका बैठकको थियो। 3 कोशी राजमार्गको मापदण्ड सम्बन्धमा छ। 4
यसको निर्णय।
निर्णय पढेर सुनाउनु। नेपाल सरकार राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको कोशी राजमार्ग धरानको तिनकुनेसम्म सडक विस्तार भइसकेकोले हाल तिनकुनेदेखि 0 पोइन्टसम्म करिब 5 किलोमिटर सडक विस्तार नहुँदा घर नक्सा पास रोक्का, नयाँ संरचना बनाउने लगायतका काममा बाधा अडचन भएको आएको साथै नेपाल सरकारबाट तोकिएको 205 फिटको मापदण्ड कायम गरी बाटो विस्तार गर्दा बजार क्षेत्रमा रहेका भौतिक संरचना क्षति हुने भएकोले उक्त राजमार्गको मापदण्ड 72 फुट कायम गर्ने निर्णय गरियो।
समन्वय गर्ने को हो?
यहाँदेखि हामीले
कहाँ? ए तेरी समन्वय गर्ने कुरा आएको थियो र तपाईँहरूले नि एकछिन ल, के अरे अध्यक्षज्यू, वडा अध्यक्षज्यू, अध्यक्षज्यू भन्दाखेरि कन्फ्युज हुँदो रहेछ, वडा अध्यक्षज्यू भन्नुपर्छ, अध्यक्ष त म रहेछु होइन। कतिजना छौ कार्यपालिकाको अध्यक्ष भनेर भन्छन् कि वडा अध्यक्षज्यू है। सङ्घर्ष समितिसँग छलफल गर्ने भनेर हामीले छलफल त गऱ्यौँ त्यो दिन, तर के चाहिँ भयो भन्दाखेरि यहाँहरूले फेरि के कुरा उठाउनु भयो भन्दाखेरि पहिलाको नगरसभाले गरेको अनुसार जाने भन्नुभयो नि त होइन। अनि त्यो नगरसभाले गरेको कति थियो? 72 रहेछ
पहिलाको नगरसभाले 72 एउटा
होइन। सेटब्याक सहित 80 हो नि त, त्यही एउटै कुरा हो होइन। अनि त्यो अनुसार जाने भनेर भने हो क्या।
त्यहाँ पनि त्यही लेख्नु पऱ्यो नि त बेसक।
सुन्नु न, सुन्नु न, सुन्नु न, अब नगरसभाले सुन्नु न, यस्तो छ, अब पहिला जे गर्यो त्यसले नै गर्छ, त्यसले नै चल्छ भनेदेखि त्यो के अरे केही आवश्यकता अनुसार संशोधन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ क्या। एक समयमा धरानमा 10 फिटको मात्रै बाटो थियो नि त, अहिले हामीले 50 फिटको थोरैमा बनाउनु पर्छ भनेर तर्क गरिरहेछौँ, मुद्दा पनि खेप्दैछौँ, अन्त 12को अध्यक्षज्यू हाँस्दै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि समय सापेक्ष संशोधन पनि गर्नुपर्छ, त्यो चिज हो।
ल धन्यवाद। अब अरू पनि पढ्नुपर्छ। अब हामी बैठक।